विवादित व्यापारीको लगानीमा कार्यालय बनाउन थालेपछि एमालेको चौतर्फी आलोचना, 28 लाख मतदाताको अपमान भएको भन्दै पार्टीभित्रै असन्तुष्टि, सुशासन र नैतिकताको उपहास। महाधिवेशनको म्यान्डेट विपरीतका सबै कमिटी खारेजको माग गर्दै एकीकृत समाजवादीभित्र चर्कियो विवाद, पार्टी विभाजनदेखि राजीनामा दिने सम्मको विकल्पमा असन्तुष्ट नेताहरूको छलफल। बाढी पहिरोले काबेली कोरिडोर प्रसारण लाइनको 4वटा टावर ढल्दा 3 जिल्लामा विद्युत उत्पादन बन्द, 185 मेगावाट उत्पादन भइरहेकोमा अहिले 15 मेगावाट मात्रै उत्पादन। सिख पृथकतावादी नेताको हत्याको विषयलाई लिएर भारत र क्यानाडा बीचको सम्बन्धमा पुनः तनाव, दुवै देशद्वारा उच्च कूटनीतिक पदाधिकारीलाई देश निकाला। र पाकिस्तानलाई 54 रनले पराजित गर्दै न्युजिल्यान्ड आईसीसी महिला T20 विश्वकपको सेमी फाइनलमा भारत, पाकिस्तान र श्रीलङ्का समूह चरणबाटै बाहिरिए। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। विवादित व्यापारीको प्रत्यक्ष लगानी र सहयोगमा आफ्नो केन्द्रीय कार्यालय बनाउन थालेपछि सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले विवाद र शङ्काको घेरामा तानिएको छ। कुनै पनि स्वार्थ समूहको प्रभाव र दबावमा नपर्ने संकल्प गर्दै आएको एमाले विवादमा परेका र मुद्दा समेत खेपिरहेका भाटभटेनीका सुपरमार्केटका मालिक मिनबहादुर गुरुङबाट झण्डै 11 रोपनी जग्गा लिनु र भवन समेत उहाँको सहयोगमा बनाउन थाल्नुलाई सत्ता र शक्ति स्वार्थको साँठगाँठका रूपमा हेरिएको छ। एमालेकै नेताहरूले समेत पार्टीभित्र कुनै छलफल नगरी विवादित व्यापारीको सम्पत्तिमा कार्यालय बनाउन थालेर एमालेका लाखौं कार्यकर्ता र मतदाताको अपमान भएको भन्दै निर्णय फिर्ता लिन माग गरेका छन्।
5.5 लाख संगठित सदस्य र मतका आधारमा सबैभन्दा ठूलो दलको कार्यालय निर्माण स्थल दानमा लिएर नेतृत्व गर्व गर्ने ठाउँमा पुगेकै हो।
नेकपा एमालेकी स्थायी समिति सदस्य बिन्दा पाण्डेले उठाएको यो प्रश्न प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई मात्र होइन, राजनीतिक दलहरूको आचरण, नैतिकता र लोकतान्त्रिक पद्धतिका लागि पनि हो। दल र नेताहरूलाई व्यापारीले चलाएको, नीतिगत भ्रष्टाचारले गाँजेको तथा राजनीतिक नैतिकता स्खलन भएको र दलहरू नेतृत्वको मनमानीमा चलेको आरोपमाथि एकपछि अर्को प्रश्न उठ्ने यो आम प्रश्न पनि हो।
यस्तै कारण थुप्रो हो नि यो। अब अस्तिको न्युयोर्क घटनालाई फेरि यसमा थप्नुहोस् न एउटा। तिमी यस्तो प्रधानमन्त्री जसले व्यापारीको मुद्दा छ उसँग तिमी दान लिएर उसको बकस लिएर अनि उसको जग्गामा घर बनाउँछौ गर्छौ, तिमीले त्यसो त गरेन होला। अब तिमी अहिले पनि तिमीले कति लाइसेन्स दिँदैला पछि पनि देला भन्ने आउँछ नि। त्यस कारण नैतिकता भए अनि इज्जत भए बेइज्जत हुने हो नि। जब इज्जतै छैन भने बेइज्जत कसरी हुन्छ?
गत निर्वाचनमा सबैभन्दा बढी मत पाएको नेकपा एमाले आफूसँग 5.5 लाख सङ्गठित कार्यकर्ता रहेको दावी गर्दै आएको छ। उसलाई गत निर्वाचनमा 28 लाख भन्दा बढी मतदाताले विश्वास गरेका थिए। नेता तथा कार्यकर्तासँग केन्द्रीय कार्यालयको भवन बनाउन भन्दै एमाले मासिक लेभी समेत उठाउँदै आएको छ। भवन बनाउनकै लागि भनेर चन्दा समेत सङ्कलन गरिरहेको छ। तर अहिले आएर उसले व्यापारीको प्रत्यक्ष लगानी र सहयोगमा कार्यालय भवन बनाउने निर्णय मात्र गरेको छैन, शिलान्यास समेत गरिसकेको छ। मनमोहन अधिकारी र मदन भण्डारी जस्ता सादगी र वैचारिक नेताले हुर्काएको पार्टीमा उनीहरूको त्याग र निष्ठाको राजनीतिलाई नेतृत्वले कुल्चिएर व्यापारीको हातमा पार्टीलाई पुर्याएको भन्दै एमाले भित्रै असन्तुष्टि बढेको छ।
यो काण्डले चाहिँ जस्तो म पारदर्शिता र जवाफदेहिता चाहन्छु भने नेकपा एमालेका सङ्गठित सदस्यहरूले कता फर्किने हो? तपाईँको जस्तो चोक चोकमा, चिया पसलमा, सबै ठाउँमा यसबारे त छलफल हुन्छ, उनीहरूले के भनेर जवाफ दिने हो? यो सबै हामी जस्तै कार्यकर्ताहरूले झेल्ने प्रश्नहरू त छँदैछ। र यो सरकार पनि सञ्चालन गरिरहेको दल भएका हिसाबले हाम्रो पार्टीको अध्यक्षले आम रूपमा मान्छेहरूलाई के भनेर जवाफ दिने हो? आज देश बनाउँछु नै भनेर काम गरिरहेका ब्युरोक्राट्सका हाकिमहरूले चाहिँ नेकपा एमालेका नेताहरूलाई अथवा आफ्नो मन्त्रीलाई अथवा आफ्नो प्रधानमन्त्रीप्रति हेरेर के जवाफ दिने हो?
नेपालका राजनीतिक दलहरूमध्ये सबैभन्दा सङ्गठित र आर्थिक कोष समेत मजबुत भएको एमाले केन्द्रीय कार्यालयको भवन विवादित व्यापारीको प्रत्यक्ष लगानी र सहयोगमा बनाउनुले उसको नियतमाथि समेत प्रश्न उठेको छ। राजनीतिक दलहरूले कुनै पनि बहानामा चन्दा सङ्कलन गरेमा त्यसको औचित्य पुष्टि गर्नुपर्छ। अझ आफूलाई नेपालको मूल कम्युनिस्ट पार्टी र धेरै मतदाताले विश्वास गरेको दावी गर्ने एमाले आफ्नै लगानीमा पार्टी कार्यालय बनाउन सक्दैन भन्ने पनि होइन। बल्खुमा उसको 9 रोपनी भन्दा धेरै जग्गा छ। पार्टीको पछिल्लो लेखा परीक्षण प्रतिवेदनका अनुसार उसको स्थिर सम्पत्ति नै 5 करोड 92 लाख भन्दा बढी छ भने विशेष कोषमा 5 करोड 13 लाख भन्दा बढी जम्मा भएको देखिन्छ। एमालेलाई 10 रोपनी 14 आना जग्गा दान दिने व्यवसायी भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ आफैमा विवादित हुनुहुन्छ। उहाँ ललिता निवास जग्गा प्रकरण र करछली प्रकरणमा मुछिसक्नु भएको छ। विवादमा परेर जेल समेत परिसकेका गुरुङले कुन आश्वासन र के शर्तमा यति धेरै सम्पत्ति सत्ताको नेतृत्व गर्ने दल एमालेलाई दिनुभएको हो खुलेको छैन।
म पनि धेरै पहिलादेखि एमालेको चाहिँ नजिकको मान्छे हो। त्यो पनि मैले यहाँहरूको मिडियाबाट गए पनि राम्रै हुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि अहिले उहाँले दिने र अरू मलाई चाहिँ के भनेदेखि पार्टीहरूले पनि सहयोग हामीसँग लिएका छन् र उहाँले माग्यो भने हामी दिन्छौँ।
व्यापार व्यवसाय गर्नेले पारदर्शी रूपमा कम्पनीको सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक काममा सहयोग गर्नु कर्तव्य नै हो। व्यवसायी गुरुङले यसअघि पनि सामाजिक क्षेत्रमा धेरै दान गर्नुभएको छ। तर राजनीतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत हो। यसले एमालेको सुशासनको नारामाथि नै गम्भीर प्रश्न उठेको छ। सरकारको नेतृत्वमा रहेको दलले विवादित व्यापारीबाट बजार मूल्य अनुसार 5 अर्ब भन्दा बढी पर्ने जग्गा दान लिनु र भवन बनाइदिने प्रस्ताव स्वीकार्नु नै विधि र सुशासन र नैतिकताको अपचलन हो।
एउटा ओपनली खुलम तरिकाले भोलिन्टियरी उठाएको पैसा त होइन, कुनै एक दाताले बनाइदिएको पैसामा जसरी तपाईँको अदालतको भवन चाहिँ नि कुनै दाताले बनाइदियो भने नकारात्मक असर जान्छ, त्यही किसिमले यसमा विभिन्न किसिमको शङ्का अनास्था पैदा हुन्छ। यसलाई तपाईँको कानुनले रोक्दैन भन्दैमा एउटा नैतिकता पनि हुन्छ नि, जनताप्रतिको विश्वास पनि हुन्छ नि, यसले नराम्रो मेसेज जान्छ।
आलोचना हुने डरले दशैं बिदाको मौका छोपेर प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले भवनको शिलान्यास समेत गरिसक्नु भएको छ। यो भवन निर्माणको काम एक वर्षभित्रै सक्ने दाबी व्यवसायी गुरुङले बताइसक्नु भएको छ। तर भवन शिलान्यास भए लगतै खेप्नु परेको आलोचनालाई एमाले नेतृत्वले अब कसरी लिन्छ र निर्णय तत्काल नसुधारे पार्टीलाई कहाँ पुर्याउँछ त्यो भविष्यले देखाउने नै छ। तर यससँगै अर्को महत्त्वपूर्ण प्रश्न हो, एमालेको यो कार्यले नेपाली राजनीतिक दल सञ्चालनको एउटा गलत नजिर स्थापित गरेको छ र यसका प्रभावहरू आगामी दिनमा प्रत्यक्ष र परोक्ष रूपमा देखिन बाँकी नै छन्।
नेकपा एकीकृत समाजवादी भित्रको पार्टीको विवाद अब सतहमा आइसकेको छ। यतिसम्म विवादमा आइसकेको छ कि पार्टीभित्रका पदाधिकारीहरूले पार्टी फुटाउने र राजीनामा दिने सम्मको विषयमा छलफल गरिरहेका छन्। यसले एकीकृत समाजवादीलाई अझै कमजोर बनाइरहेको छ। नेकपा एमाले विभाजित भएर गठन भएको नेकपा एकीकृत समाजवादी भित्र विवाद झन चर्किएको छ। असन्तुष्ट नेताहरूले केन्द्रीय कमिटी, पोलिट ब्युरो र पदाधिकारी खारेज गर्न माग गरेका छन् भने महाधिवेशनको म्यान्डेट विपरीतका सबै काम कारबाही खारेज गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। पहिलो महाधिवेशनपछि पदाधिकारी चयनको विषयलाई लिएर सुरु भएको असन्तुष्टि झन गहिरिएको छ।
नेकपा एकीकृत समाजवादीका नेताहरू विजय पौडेल, जीवनराम श्रेष्ठ, हरि पराजुली, देवसिंह महत र सागर नेपाल लगायत 100 भन्दा बढी नेताहरूले गत सोमबार अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाए, जसमा पार्टीभित्रको समस्या समाधानका लागि तत्काल केन्द्रीय समिति बैठक बोलाउन तथा पदाधिकारी र पोलिट ब्युरो कमिटी खारेज गर्न माग गरिएको छ।
महाधिवेशनबाट चाहिँ जुन खालको सर्वसम्मतिको चाहिँ प्रयत्न भयो, सर्वसम्मतिका साथ नेतृत्व चयन भयो, कि त सम्पूर्ण रूपमा सर्वसम्मतिले चयन हुनुपर्थ्यो कि भने महाधिवेशनमै चुनाव गराउनु पर्थ्यो। त्यसो भएकोले यो अलिकति सङ्गतिपूर्ण भएन। त्यसकारण अब संरचना बनाउँदा जस्तो स्थायी कमिटी बनाउनु पर्नेछ, कार्यविभाजन गर्नुपर्नेछ, पार्टीलाई एक ढिक्का बनाउने गरी, पार्टीलाई एकताबद्ध गराउने गरी, एउटा चाहिँ उनीहरूको योग्यता, क्षमता र योगदानका आधारमा चाहिँ भूमिका दिने गरी र निर्वाचनबाट चाहिँ आउन नसकेका नेताहरूलाई चाहिँ व्यवस्थापन गर्ने गरी जानुपर्छ भनेर सुझावमूलक पत्र उहाँले दिनुभएको छ।
असन्तुष्ट नेताहरूले पटक पटक विभिन्न नेता तथा कार्यकर्ताहरूसँग छलफलपछि पार्टी नेतृत्वलाई ज्ञापन पत्र बुझाएका हुन्।
पार्टीमै रहेर सङ्घर्ष गर्ने, पार्टी विभाजन गर्ने तथा पार्टीबाट राजीनामा दिने सहितको विकल्पमा असन्तुष्ट नेताहरूले छलफल गरिरहेका छन्। तत्काललाई भने दबाब स्वरूप केन्द्रीय कमिटी, पोलिट ब्युरो र पदाधिकारी खारेज गर्नुपर्ने उनीहरूको माग छ। तर संस्थापन पक्षका नेताहरू भने महाधिवेशनमा पराजित भएकाहरूको कुण्ठा मात्रै भएका कारण त्यसको कुनै अर्थ नरहेको बताइरहेका छन्।
पदाधिकारीमा जो जो साथीहरू भाग लिनुभएको थियो, जो पराजित हुनुभयो होइन, एउटा प्रक्रियामा पनि सहभागी हुने, अनि प्रक्रियामा सहभागी भइसकेपछि यो मान्दिनौँ, यो विधि विधान भएन। उहाँहरूले प्रक्रियामा जानुभन्दा अगाडि भनेको भए हुन्थ्यो नि त, हामी सहभागी हुँदैनौँ, यो प्रक्रिया भएन, यो विधिसम्मत भएन भन्नु पर्थ्यो नि त। अनि विधिसम्मत हुनको उहाँहरूले जित्यो भने विधिसम्मत हुने, अनि उहाँहरूले हार्दाखेरि चाहिँ विधिसम्मत नहुने, यो संसारमा कहाँको अनौठो चलन हो? कहाँनिर विधिसम्मत भएन, कहाँनिर प्रक्रियाको ढङ्गले भएन, यो खालि वाहियात हो।
पार्टी गठनपछि भएको पहिलो महाधिवेशन भए तापनि दशौं भनेर प्रचारित महाधिवेशनबाट भएको पदाधिकारी र पोलिट ब्युरोको चयनका साथै त्यसयता भएका विभिन्न घटनाक्रमले पार्टी विभाजनसम्मको जोखिम बढेको नेताहरूको भनाइ छ। नेकपा एमालेबाट विद्रोह गर्दा माधव नेपाललाई दरिलो साथ दिएका नेताहरू नै पार्टी विभाजनको विकल्पमा छलफल गरिरहेका छन्। तत्कालीन नेकपा हुँदा नै कर्णाली प्रदेशमा फलोर क्रस गरेर विभाजनको बिउ रोप्ने दैलेखका सांसद अमर बहादुर थापादेखि अध्यक्ष नेपाललाई दरिलो साथ दिएकी रामकुमारी झाँक्रीसम्म असन्तुष्ट छन्। थुप्रै नेता अहिले निष्क्रिय जस्तै छन्।
दशौं महाधिवेशन सम्पन्न भइसकेपछि त्यसले जुन खालको एउटा चाहिँ नि ऊर्जा, उत्साह र चाहिँ नि कामप्रतिको चाहिँ नि सक्रियता, पार्टी विस्तारमा चाहिँ नि एउटा तदारुकता हुनुपर्ने कुराहरू हुन्, त्यो चाहिँ नि हुन सकेन। त्यसले ठिक उल्टो चाहिँ नि निराशा उत्पन्न गर्ने काम गर्यो, निष्क्रियता ल्याउने काम गर्यो र जसको कारणले पार्टी छोड्नेहरू पनि त्यो प्रवृत्ति पनि अब देखिँदैछ। अर्को पार्टीलाई चाहिँ नि अब यो पार्टीबाट हुँदैन भन्ने ढङ्गबाट अब पार्टी नै विभाजन गर्नुपर्छ, नयाँ पार्टी बनाउनुपर्छ भन्ने खालको चिन्तनहरू पनि, त्यो प्रवृत्ति पनि एउटा देखिरहेछ।
प्रतिनिधि सभामा 10 सांसद रहेको एकीकृत समाजवादीमा केही सांसद पार्टी विभाजनको तयारीमा रहेको नेताहरूको दावी छ, जसमा पार्टी पदाधिकारी र पोलिट ब्युरो सदस्यमा निर्वाचित हुन नसकेका केही नेताहरू समेत रहेको बताइएको छ। सांसद प्रेम आले, किसान श्रेष्ठ सहितका सांसदहरूले त्यसको नेतृत्व गरिरहेका छन्। आफ्नो पक्षमा सांसद जुटाउने प्रयास गरिरहेका उनीहरूको पक्षमा 5 सांसद रहेको बताइएको छ। तर राजनीतिक दल सम्बन्धी ऐन निष्क्रिय अवस्थामा छ। त्यसका लागि सरकारले अध्यादेश ल्याउने अपेक्षामा असन्तुष्ट पक्ष छ। प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेश जारी गर्न तयार रहेको नेताहरूले दावी गरेका छन्। उनीहरूको प्रयास र दावीलाई आधार मान्ने हो भने अध्यादेशबाट जन्मिएको यो दल पुनः अध्यादेशकै कारण विभाजन नहोला भन्न सकिन्न।
उच्च शिक्षा अध्ययनका लागि नेपाली विद्यार्थीले गएको साउनमा मात्रै झण्डै 15 अर्ब रुपैयाँ विदेश लगेका छन्। चालु आर्थिक वर्षको पहिलो महिना 14 अर्ब 92 करोड रुपैयाँ वैदेशिक अध्ययनका नाममा बाहिरिएको हो। अघिल्लो आर्थिक वर्षको पहिलो महिना 10 अर्ब रुपैयाँ विदेशिएकोमा यो वर्ष 50% वृद्धि भएको हो। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार गएको 2.5 महिनामा 33,000 विद्यार्थीले वैदेशिक अध्ययनका लागि अनुमति पत्र लिएका छन्। नेपालमा उच्च शिक्षा अध्ययन अध्यापन गराउने शैक्षिक संस्था हुँदाहुँदै पनि ठूलो संख्यामा विद्यार्थी बाहिरिँदा देशलाई आर्थिक भार मात्र बढेको छैन, नेपालको शैक्षिक प्रणालीमाथि पनि प्रश्न उठेको छ।
शिक्षा मन्त्रालयका अनुसार उच्च शिक्षा अध्ययनका लागि दैनिक 350 को हाराहारीमा विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिने गरेका छन्। चालु आर्थिक वर्षको 2.5 महिनामै 33,000 विद्यार्थीले विभिन्न देश जानका लागि अध्ययन अनुमति पत्र लिएका छन्, जसमा अमेरिकाका लागि 13,000, जापानका लागि 10,000 र बेलायतका लागि 5,000 भन्दा बढीले वैदेशिक अध्ययन अनुमति पत्र लिएका हुन्।
अस्ति कुमार दाइले गरे कालैमा गरेको थियो यहाँनिर 8 बजे।
उच्च शिक्षा अध्ययनका लागि गएको साउन महिनामा विदेशीका विद्यार्थीले मात्र 14 अर्ब 92 करोड रुपियाँ लगेका छन्। अघिल्लो वर्षको सोही अवधिमा 10 अर्ब 75 करोड रुपियाँ बाहिरिएको थियो। त्यसपछिका 2 महिनाको तथ्याङ्क भने सार्वजनिक भइसकेको छैन।
यो 3 महिनाको क्रममा चाहिँ हामीले रेकर्ड अनुसार दिएको रेकर्ड हेर्दाखेरि चाहिँ 33,000 हाराहारीको रेसियोमा छ। रेकर्ड हेऱ्यो भने एक नम्बरमा अमेरिकामा देखिन्छ, 13,000 भन्दा माथि विद्यार्थीले एनओसी लिइरहेका छन्। त्यसपछि दोस्रोमा जापान आउँछ।
नेपालमा कक्षा 12 सम्मको अध्ययनपछि विदेश गएर पढ्ने चाहना धेरैको देखिएको छ। राजनीतिक अस्थिरता, रोजगारीका अवसरको कमी र नेपालमा अध्ययन गरेका आधारमा विश्वको जनशक्तिसँग प्रतिस्पर्धा गर्न नसकिने बुझाइ विद्यार्थीको छ। विदेश गएपछि पढाइसँगै रोजगारीका अवसर पनि पाइने भएकै कारण धेरैजसो विद्यार्थीले वैदेशिक अध्ययनलाई रोज्ने गरेका हुन्।
एउटा राजनीतिमै हो, राजनीतिले गर्दा पनि कहिले बन्द, पैसा नहुने मान्छे यहाँ पढ्नै सक्दैन, फेरि एउटा त्यो पनि हो। नेपालमा त्यस्तो नि पढेर पनि काम पाउँदैन, अब विदेशको दुःखै गरे पनि त्यहाँ काम पाउँछ। यहाँ नेपालमा जति पढ्यो त्यति पढाइ अनुसार चाहिँ काम चाहिँ मिल्दैन, पाउँदैन। त्यही अनुसार धेरैजसो विद्यार्थीहरू चाहिँ उच्च शिक्षाको लागि बाहिर जान खोज्छ।
नेपाली विद्यार्थी विश्वका 112वटा देशमा उच्च शिक्षा अध्ययनका लागि पुग्ने गरेका छन्। गत वर्ष 1,17,000 विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि विदेशिएका थिए। ती विद्यार्थीबाट 1 खर्ब 25 अर्ब रुपियाँ बाहिरिएको थियो। त्योभन्दा अघिल्लो वर्ष 1,10,000 विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र लिएका थिए। त्यस बेला 1 खर्ब 42 करोड रुपियाँ बाहिरिएको थियो। अर्थात् हरेक वर्ष यसरी बाहिरिने क्रम बढ्दो अनुपातमा छ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा मात्र शिक्षाका नाममा 3 खर्ब 5 अर्ब रुपियाँ बाहिरिएको छ। उच्च शिक्षा अध्ययनका लागि विदेशिने विद्यार्थीलाई रोक्न पढाइसँगै रोजगारीका अवसर सुनिश्चित गर्न आवश्यक रहेको विज्ञको बुझाइ छ।
राज्यले यो पढाइ सँगसँगै है हायर एजुकेसनमा, अरूमा मैले भन्न, +2 पास गरिसकेपछि विद्यार्थी हायर एजुकेसनमा चाहे त्यो मेडिकल, इन्जिनियरिङ, डक्टर अथवा जनरल एजुकेसन किन नपढोस्, तिनीहरूले चाहिँ पढ्नको लागि पैसा चाहिँ घरबाट ल्याउनु नपरोस्, त्यो यहीँ कमाउन सकोस्, त्यस्तो वातावरण सिर्जना गरिदिनुपर्छ। युएसमा गएर पढ्ने आइटीका कोर्सहरू छन्, युएसमा गएर पढ्ने मेडिकलका इन्जिनियरिङका कोर्सहरू छन्, युकेमा गएर पढ्ने ती कोर्सहरू छन् नि, सबै हस्पिटालिटीका कोर्सहरू चाहिँ एभाइलेबल हुनु पर्यो।
पढाइ सँगसँगै काम पनि गर्ने पाउनु पर्यो। काम छैन यहाँ, त्यस्तो जागिर छैन, हामीले केही काम गरेर पढ्न पाउनु त्यस्तो चाहिँ अवसर चाहिँ विदेशमा हुन्छ, त्यो भएर उता जाने हुँ भन्छ।
धेरैजसो नेपाली विद्यार्थी व्यवस्थापन, सूचना प्रविधि, भाषा, स्वास्थ्य, इन्जिनियरिङ जस्ता विषय अध्ययनका लागि विदेशिने गरेका छन्। मेधावी विद्यार्थी उच्च शिक्षा अध्ययनका नाममा विदेशिने र उतै बस्ने प्रवृत्ति व्याप्त छ। यसले नेपालको शैक्षिक प्रणाली मात्र होइन, राज्य सञ्चालकहरूमाथि समेत गम्भीर प्रश्न उठेको छ। मुलुकको राजनीतिक अस्थिरता र उच्च शिक्षा हासिल गरे पनि रोजगारीका अवसर नपाउनु लगायतकै कारण धेरै नेपाली विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि विदेशिने गरेका छन्। त्यसैले पढाइसँगै रोजगारीका अवसर सुनिश्चित गर्न सके मात्र उच्च शिक्षा अध्ययनका लागि विदेशिने विद्यार्थीहरूलाई रोक्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ के के कुरा भयो भने विद्यार्थी विदेश जाने क्रम कम गर्न सकिन्छ।
कसरी विद्यार्थीहरू पढेपछि आत्मनिर्भर बन्न सक्छन् भन्ने कुराहरूलाई सरकारले यसलाई मध्यनजर गर्नुपर्छ।
विदेश जाने विद्यार्थीहरू नेपालमा रोक्नलाई चाहिँ पहिला सुरु चाहिँ स्कलरसिप्सहरू राम्रो राम्रो प्रोभाइड गर्नु पर्यो।
पढिसके पछाडि पनि त तपाईँको जो अब जबको लागि ग्यारेन्टेड हुनु पर्यो।
कतिसम्म उनीहरूलाई स्यालेरी पाउने हो त्यो चाहिँ तोकिदिनु पर्यो।
पढ्दै राज्यले चाहिँ काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ।
देशभित्रै बाँच्न सकिन्छ, केही गर्न सकिन्छ भन्ने एउटा मनोविज्ञान जनचेतनाको पनि मैले एउटा अभाव पनि देख्छु।
रोजगारीमूलक सिपयुक्त शिक्षाको व्यवस्था गर्नु।
औद्योगिक कल कारखानाहरू, उत्पादनशील वस्तुहरू चाहिँ जबसम्म नेपालमा उत्पादन हुँदैन तबसम्म चाहिँ विदेश जाने क्रममा चाहिँ रोकिन सक्दैन।
पढ्दै स्वरोजगारमूलक कार्यक्रमहरू पनि ल्याएपछि चाहिँ नेपालमा चाहिँ रोक्न सक्ने सम्भावना छ।
रोजगारीको सृजनाहरू चाहिँ यहाँनिर चाहिँ हुने हो भने विद्यार्थीहरू बाहिर जाँदैनन्।
स्वरोजगार हुने व्यवस्थाको शिक्षा नीति चाहिँ लागू हुनुपर्छ।
कामसँग पनि जोडिनु पर्यो, अब सिकाइसँगसँगै कामसँग पनि जोडिनु पर्यो।
कलेजहरूले हाम्रो सरकारले सर्टिफिकेट दिनका लागि पढाइ गर्नु भएन कि मान्छेलाई कमाइ खानका लागि मान्छेले कमाउन सक्ने गरेर पढाइदिनु पर्यो।
क्याम्पसको र स्कुलहरूको जुन फी छ नि, त्यो फी घटाइदिनु पर्यो।
दक्षिण लेबनानको सीमावर्ती क्षेत्रमा हिजबुल्लाह र इजरायली सेनाबीच युद्ध चर्किएकाले शान्ति मिसन रहनु जोखिमपूर्ण हुने भन्दै नेपाली शान्ति सेनालाई फिर्ता ल्याउन कूटनीतिज्ञको सुझाव छ। दक्षिणी लेबनानमा इजरायली सेनाको हवाई तथा स्थलगत आक्रमणबाट दिनहुँजसो युनिफिलका सेना घाइते भएको र परिस्थिति थप गम्भीर हुन सक्ने देखिएकाले शान्ति मिसन फिर्ता बोलाउनु उपयुक्त हुने कूटनीतिज्ञले सुझाएका छन्। कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै संयुक्त राष्ट्रसङ्घका लागि नेपालका पूर्व राजदूत जयराज आचार्यका अनुसार संयुक्त राष्ट्रसङ्घको अन्तरिम बल युनिफिल अस्थायी शान्तिलाई वार्ता मार्फत स्थायी बनाउने उद्देश्यका साथ स्थापना भएको हो। तर अहिले युद्ध झन चर्किएकाले सबैभन्दा पहिले शान्ति सेनाकै सुरक्षामा जोड दिनुपर्ने उहाँले बताउनुभयो। युद्ध भइरहेको अवस्थामा पहिलो प्राथमिकता नेपाली सैनिकको सुरक्षा हुनुपर्ने भन्दै फिर्ता बोलाउन कूटनीतिक पहल गर्न ढिला गर्न नहुने उहाँले बताउनुभयो। नेपाल लगायतका अन्य देशका सयौं शान्ति सेना त्यहाँ रहेकाले ती मुलुकहरूसँग पनि संवाद अघि बढाउनु पर्ने उहाँको भनाइ छ।
सैनिक पठाउने देशमा चाइना पनि छ, जुन सुरक्षा परिषदको स्थायी सदस्य पनि हो। अब इन्डिया त होइन, तैपनि उसको सङ्ख्यात्मक दृष्टिले चाहिँ अब चाइनाको भन्दा झन्डै डबल सैनिकहरू चाहिँ बसेको छ। हाम्रो पनि इन्डियाकै बराबर जस्तो सैनिकहरू बसेका छन्। त्यस कारणले कुटनीति भनेको डायलग हो, कन्सल्टेसन हो, त्यो गर्नुपर्छ र तीव्र रूपमा गर्नुपर्छ। र आवश्यक पर्यो भने मैले अघि नै भनिसकेँ, हामीले युनिल्याटरली पनि त्यो झिक्न सक्नुपर्छ, किनभने हामी हाम्रो मान्छेहरूलाई मर्न दिन चाहँदैनौँ।
शान्ति सेनाका सदस्यहरू घाइते भइरहँदा अमेरिका, बेलायत सहितका 40 राष्ट्रले इजरायलको कडा आलोचना गरेपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनानबाट राष्ट्रसङ्घीय शान्ति मिसनलाई तत्काल फिर्ता गर्न आग्रह गर्नुभएको थियो। समाचार अझै बाँकी छन्।
दशैं मनाउन संघीय राजधानी काठमाडौँबाट बाहिरिएका सर्वसाधारण फर्कन थालेका छन्। यात्राको चापले सवारी साधनमा सिट पाउनै मुस्किल छ। टीका सकेर काममा फर्कनेहरूको भिड यातायात व्यवसायीलाई दोब्बर बढी भाडा असुल्ने मौका बनिरहेको छ। राजमार्गमा आफूहरू ठगिएको यात्रुले गुनासो गरिरहेका छन्। यात्रुको गुनासोप्रति प्रहरी प्रशासन भने जिम्मेवार बन्न सकिरहेको छैन।
बाढी र पहिरोले अस्तव्यस्त बनाएको राजमार्गमा कष्टपूर्ण यात्रा गर्दै दशैं मनाएर फर्किएका यात्रु यातायात व्यवसायीबाट ठगिएका छन्। अघि पछि भन्दा चर्को मूल्य लिएर यातायात व्यवसायीले ठगिरहेको यात्रुहरूको गुनासो छ।
सिट पनि पाइँदैन। अब त्यही त हो नि, अब भन्ने बेला यातायातै पाइँदैन, पाइहाल्यो भने पनि जति भाडा भन्छ तिर्नै पर्यो।
दशैं भित्रिन एक साता मात्रै बाँकी छँदा आएको बाढी र पहिरोले यस वर्ष देशका धेरै राजमार्गको अवस्था बेहाल बन्यो। तिनै तहका सरकारको सामूहिक प्रयासबाट धेरै स्थानमा पहिरो पन्छाएर र बाइपास सडक निर्माण गरेर सवारी आवागमन सुचारू गरियो। असुरक्षित राजमार्गमा जोखिम उठाएर चाडबाड मनाउन हिँडेका यात्रुलाई यातायात व्यवसायीले चर्को मूल्य लिएर थप पीडा दिएका छन्। दशैं मानेर आफ्नो गन्तव्यमा फर्किएका यात्रुका लागि राजमार्गको यात्रा सहज छैन। स्थानीय प्रशासनको अनुगमन र कारवाही प्रभावकारी नहुँदा छोटो दूरीको हेटौँडा कुलेखानी काठमाडौँ रुटमा सञ्चालन हुने टाटा सुमोले हरेक वर्ष चाडबाडमा यात्रु ठग्दै आएका छन्। हेटौँडाबाट काठमाडौँसम्मको यो रुटको साविकको भाडा 650 रुपियाँ हो, तर अहिले 1000 रुपियाँदेखि 2000 रुपियाँसम्म भाडा तिर्नु परेको यात्रुको गुनासो छ। लामो दूरीमा मात्र होइन, छोटो दूरीको यात्रामा समेत भाडा दरमा मनोमानी छ।
एकदमै भिडभाड धेरै, गाडीको पनि चाप धेरै, अनि भाडा पनि मन लाग्दै उठाउने। अब कहीँ 50 छ भने कहीँ 100, कहीँ 150 होइन, त्यस्तो भएको कारणले हामीलाई यो चाडबाडमा चाहिँ धेरै गाह्रो समस्या नै छ।
कडाभन्दा कडा कारवाही गर्न पर्यो। ठाउँ ठाउँमा कति के कति भाडा लिइरहेछन् सबैले बुझ्न पर्यो। साथै यात्रुहरूले पनि अब जति भन्यो त्यति नदिँदा पनि राम्रो हुन्छ।
यात्रुसँग बढी भाडा लिए कारवाही गर्ने भन्दै प्रहरीले हेटौँडामा नागरिक सहायता कक्ष राखेको छ, तर यो सहायता कक्षले यात्रुको समस्या समाधान गरेको छैन। यातायात व्यवसायी बढी भाडा लिएर पैसा कमाउने धन्दामा लाग्दा कारवाही गर्नुपर्ने निकायले पैसा फिर्ता गराएर काम फत्ते भएको ठान्ने प्रवृत्तिले चाडबाडमा यात्रु ठगिने क्रम रोकिएको छैन। सर्वसाधारणलाई ठगी गर्ने यस्ता यातायात कम्पनीहरूको रुट इजाजत खारेज गर्ने अधिकार भए पनि प्रहरी प्रशासन निरीह देखिन्छ।
तोकिएको भाडा दरभन्दा बढी चाहिँ भाडा दर लिन नपाउने गरी व्यवस्था गर्न हामीले सम्बद्ध व्यवसायीहरूका छाता सङ्गठनहरू मार्फत पनि त्यो सूचनाहरू जारी गरेका छौँ र सँगसँगै हाम्रो नागरिक सहायता कक्ष पनि त्यो बस पार्क एरियामा पनि हामी राखेका छौँ र ठाउँ ठाउँमा हाम्रा ट्राफिकका साथीहरू चाहिँ परिचालित हुनुभएको छ। त्यहाँ कुनै व्यक्तिले, कुनै व्यवसायीले त्यस्तो बढी भाडा लिएको छ भने ठाउँ ठाउँमै कारवाही हुन्छ।
इमान्दारिता आफूले ननिभाउने तर अरूबाट खोज्ने प्रवृत्ति रहेसम्म समाजमा ठग्ने प्रवृत्ति चलिरहन्छ। तसर्थ यो प्रवृत्तिलाई सुधार्न सबै नागरिक जिम्मेवार बन्नुपर्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
8000 मिटर माथिका विश्वका 14वटै हिमालको आरोहण गर्न सफल 9 जना नेपाली पर्वतारोही स्वदेश फर्किएका छन्। 14वटा हिमालको आरोहण गर्ने विश्वकै सबैभन्दा कान्छा आरोही 18 वर्षीय निमा रिन्जी शेर्पा र पहिलो नेपाली महिला दावा याङजुम शेर्पा सहित 9 जनालाई हिजो त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको हो।
अधिकांश समय विदेश जाने नेपालीहरूका कारण खचाखच हुने त्रिभुवन विमानस्थलमा सोमबार दिउँसो बाजागाजा बजिरहेको थियो। विदेश जानेलाई विदाई गर्न होइन, विश्वकै अग्ला 14वटा हिमालको सफल आरोहण गरी नेपाल फर्केका 9 जना नेपाली आरोहीलाई स्वागत गर्न विमानस्थलमा शुभचिन्तकहरूको भिड थियो। नेपाल पर्वतारोहण सङ्घले 9 जना नेपालीलाई नगर परिक्रमा गराएपछि पर्यटन बोर्डको सभाकक्षमा विशेष सम्मान पनि गर्यो। 16 वर्षको उमेरदेखि हिमाल आरोहण गर्न सुरु गरेका निमा रिन्जी शेर्पाले 18 वर्ष लाग्दासम्म विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमालको आरोहण गरिसक्नु भएको छ। उहाँ विश्वमै 8000 माथिको सबै हिमाल आरोहण गर्ने कान्छा आरोही हुनुहुन्छ। 8000 माथिका सबै हिमाल आरोहणपछि पनि उहाँको हिमाल आरोहण गर्ने प्यास भने मेटिएको छैन।
2 महिनाभित्र अब अर्को प्रोजेक्ट छ मेरो, जुन चाहिँ अब विन्टरमा अहिलेसम्म कुनै पनि 8000भन्दा माथिको हिमाल चाहिँ विन्टरमा डोरी बिना, अक्सिजन बिना, एकदम कम म्यानफोर्स चढेको छैन। त्यो चाहिँ म अनि एउटा इटालीबाट एउटा एकदम फेमस नर्थ फेस एथलिट, एउटा क्लाइम्बर, ऊ र म मिलेर हामी तेन्जिङ नोर्गे र एडमन्ड हिलारीको पारा जस्तै ऊ र म पनि शेर्पा र एउटा वेस्टर्न क्लाइम्बर चाहिँ हामी मनास्लुको आरोहणमा हामी लागिरहेको छौँ 2 महिनापछि।
14वटा हिमाल आरोहण गर्ने पहिलो महिला नेपाली भने दावा याङजुम शेर्पा हुनुहुन्छ। उहाँले 14औं हिमालको रूपमा गत बुधबार चीनको सिसापाङमा हिमाल आरोहण गर्नुभएको थियो।
अब 14 पिकै गर्छु भन्ने थिएन। अब गाइडिङकै क्रममा एभरेस्ट गाइड गर्यो, 2, 4, 5वटा 8000 हिमालको गाइड गर्यो। त्यसपछि चाहिँ अनि मैले पनि त्यो गाइडिङ गर्दाखेरि मैले धेरै 14 पिक गर्ने महिलाहरू भेटेँ विदेशको। अनि उहाँहरू देखेपछि चाहिँ यति धेरै विदेशी महिलाहरू आफ्नो आफ्नो देश रिप्रेजेन्ट गर्थ्यो होइन। सो त्यसैले मैले पनि अब मेरो पनि म पनि अब एज अ फर्स्ट नेपाली महिला हुन्छु भनेर 2 वर्ष अगाडि चाहिँ मैले प्लान गरेको।
8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरूको 50औं पटक आरोहण गरेका तथा बिना अक्सिजन 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू छोटो समयमा आरोहण गर्न सफल निर्मल पूर्जा पनि सोमबार नेपाल फर्किनुभयो। आरोही तेजन गुरुङ, पासाङ तेन्डी शेर्पा र मिङ टेम्बा शेर्पा पनि नेपाल फर्केका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुधील पोखरेल, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक Berger Weathercoat long life, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
असोज 8 देखिको भारी वर्षापछिको बाढी पहिरोले काबेली कोरिडोरको इलाम खण्डमा प्रसारण लाइनको टावर ढल्दा केही दिनसम्म साबिकको मेची पहाडी क्षेत्रमा विद्युत अवरुद्ध भयो। वैकल्पिक मार्गबाट यस क्षेत्रमा विद्युत सञ्चालन त भयो, तर इलाम, पाँचथर र ताप्लेजुङमा रहेका विद्युत आयोजनाहरू उत्पादन बन्द गरेर बस्न बाध्य भए।
इलामको माई नगरपालिका स्थित महमाईमा माईखोलाको कटानका कारण 132 केबी प्रसारण लाइनको 4वटा टावर क्षतिग्रस्त भए। बाढीले 7 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान छ। त्यस यता काबेली कोरिडोर पूर्ण रूपमा बन्द छ। कोरिडोर सञ्चालन नहुँदा इलाम, पाँचथर र ताप्लेजुङमा रहेका अधिकांश विद्युत आयोजना चल्न सकेका छैनन्।
हामीले म्याक्सिमम् 15 मेगावाटभन्दा बढी यो तारमा चाहिँ हामी प्रसारण गर्न सक्दैन होइन। त्यसको क्यापेसिटी नै त्यो तार अनुसार त्यति छ।
अनि लगभग यो तिनवटा जिल्लामा यति 15 मेगावाटले पुग्ने रहेछ। अनि यति योभन्दा बढी अब पावर हाउस उत्पादन गर्ने त छ, अब सबै पावर हाउस त्यसपछि बन्द छ।
पर डेको जेनेरेसन 80-85 हजार युनिट छ होइन। त्यही हिसाबले टेन्टेटिभ पैसाको क्यालकुलेसन गर्दाखेरि 3 लाख 3.5 लाख जति घटा पर डेको भइरहेछ। त्यही आधारमा यहाँ भयभरको हाइड्रोहरूमा पनि त्यही अनुसार नै के भन्छ घटा भइरहेछ।
तत्काललाई झापाको धुलाबारीदेखि फिक्कल हुँदै आएको 133 केबी प्रसारण लाइनबाट विद्युत आपूर्तिको व्यवस्था गरिएको छ। इलामका 16, पाँचथरका 2 र ताप्लेजुङका 7वटा विद्युत आयोजनामध्ये 3 जिल्लामा खपत हुने विद्युतका लागि इलामको प्वाखोला र सानीमाई आयोजना मात्र सञ्चालनमा छन्। 3 जिल्लाको खपतका लागि ती आयोजनाबाट 15 मेगावाट मात्र बिजुली उत्पादन भइरहेको छ, जबकि 3 जिल्लाका विद्युत आयोजनाबाट 185 मेगावाट विद्युत उत्पादन हुन्छ।
जति हामी खपत गर्ने ठाउँ छ त्यति मात्रै हामीले हाइड्रो पावरहरूलाई उस गरेर तपाईँको जेनेरेसन गर्छौँ, लोड क्यालकुलेट गरेर। अनि हामी उता काबेली कोरिडोरकै 1:32को सर्किट हुँदै तपाईँको पाँचथर र ताप्लेजुङ पठाउँदैछौँ।
झापाको दमकदेखि पाँचथरको अमरपुरसम्मको काबेली करिडोर सञ्चालनमा नआएसम्म यी सबै आयोजना राष्ट्रिय ग्रिडमा जोडिन सक्ने छैनन्। विद्युत उत्पादन ठप्प हुँदा आयोजनाहरूले करोडौं रुपियाँको क्षति बिहोरिरहेका छन् भने राज्यको कुल विद्युत उत्पादनमा पनि असर पुगेको छ। विद्युत धेरै उत्पादन हुने यो मौसममा भएको क्षतिलाई कम गर्न सरकारवालाले चाँडोभन्दा चाँडो क्षतिग्रस्त टावरको मर्मत गर्नु जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 भन्दा बढी अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्ने भएका छन्। निर्माण सम्पन्न भएको लामो समयसम्म व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन नसकेको गौतम बुद्ध विमानस्थलमा अब अन्तर्राष्ट्रिय एयरलाइन्सले व्यावसायिक उडान सञ्चालन गर्न लागेका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कुवेतको जजीरा, दुबईको राष्ट्रिय ध्वजावाहक फ्लाई दुबई र थाइल्याण्ड मुख्यालय रहेको थाई एयर एसियाले उडान गर्न लागेका हुन्। यी तीनवटै एयरलाइन्सले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति लिइसकेका छन्। अब जनमतमा आजको प्रश्न।
जनमत,
विदेश जाने यात्रुलाई भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न कसरी प्रोत्साहन गर्ने? ए उडान सुनिश्चित, बी भाडामा सहुलियत र सी एयरलाइन्सलाई सुविधा। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। गत वर्ष क्यानाडाको भूमिमा एकजना पृथकतावादी सिख नेताको हत्या भएको विषयलाई लिएर भारत र क्यानाडा बीचको कूटनैतिक तनाव पुनः चर्किएको छ। दुवै देशले एक अर्काको देशमा उच्च कूटनीतिक अधिकारीलाई देश निकाला गरेका छन्। सोमबार भारतले क्यानाडाका कार्यवाहक उच्च आयुक्त सहित 6 जना कूटनीतिक अधिकारीलाई 19 अक्टोबर राति 11:59 मिनटसम्ममा देश छाड्न आदेश दिएको छ। प्रत्युत्तरमा क्यानाडाले पनि आफ्नो देशमा रहेका भारतीय उच्च आयुक्त सञ्जय कुमार वर्मा सहित 6 जना कूटनीतिक अधिकारीलाई देश निकालाको आदेश जारी गरेको छ। यसअघि क्यानाडाको भनाइसँग बाज दिने विज्ञप्ति जारी गर्दै भारतीय उच्चायुक्त वर्मा सहितका अन्य कूटनीतिक अधिकारीलाई फिर्ता बोलाउने निर्णय गरेको जनाएको छ। क्यानाडाले दिल्लीलाई पठाएको एउटा डिप्लोमेटिक कम्युनिकेसनमा Ottawa स्थित भारतीय उच्चायुक्त सञ्जय Kumar Verma र अन्य भारतीय कूटनीतिक अधिकारीहरूलाई जुन 2023 मा भएको Khalistan समर्थक नेता Hardeep Singh निज्जरको हत्यामा जोडिएको आरोप लगाएको थियो।
Government of Canada has done what India has been asking for. Canada has provided credible, irrefutable evidence of ties.
उक्त पत्रमा प्रहरी अनुसन्धानका लागि उनीहरूलाई प्राप्त कूटनीतिक उन्मुक्ति हटाउन भारतसँग आग्रह गरिएको थियो।
Canada is a country rooted in the rule of law, and the protection of the citizens is paramount.
आक्रोशित भारतीय विदेश मन्त्रालयले Delhi स्थित क्यानाडाली कार्यवाहक उच्च आयुक्तलाई मन्त्रालयमा बोलाएर सोधपुछ गरेको थियो भने पछि देश निष्कासनको आदेश दिएको थियो।
That's why when our law enforcement and intelligence officials began pursuing credible allegations that agents of the government of India were directly involved in the killing of a Canadian citizen, Hardeep Singh Nijjar, on Canadian soil, we responded.
यसका साथै उसले क्यानाडाले आरोप लगाएका वर्मा सहितका कूटनीतिज्ञलाई फिर्ता बोलाउने निर्णय गरेको जनाएको छ। अघिल्लो वर्षको जुन 18 मा भारतीय मूलका क्यानाडाली नागरिक तथा स्वतन्त्र खालिस्तान समर्थक पृथकतावादी नेता हरदीप सिंह निज्जरको अज्ञात आक्रमणकारीले क्यानाडामा गोली हानी हत्या गरेका थिए।
As the RCMP commissioner stated earlier, they have clear and compelling evidence that agents of the government of India have engaged in
खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
रानल्ड कोलो मुनिले 2 गोल गरेपछि फ्रान्सले युएफ नेसन्स लिगमा बेल्जियम विरुद्ध 2-1 को रोमाञ्चक जित हात पारेको छ। पेरिस सेन्ट जर्मेन PSG का फरवार्ड कोलो मुनिले एक गोल पेनाल्टी मार्फत गर्दा अन्तिम 14 मिनेट फ्रान्स 10 खेलाडीमा सीमित भएको थियो। यस हारसँगै बेल्जियमले अघिल्लो चरण पुग्न रेलिगेसन प्रमोसन प्लेअफको सामना गर्नुपर्ने सम्भावना बढेको छ। 35औं मिनेटमा बाउड फेसले बक्सभित्र बललाई ह्यान्डल गर्दा भिडियो असिस्टेन्ट रेफ्री VAR को सहयोगमा फ्रान्सले पेनाल्टीको अवसर पाएको थियो। कोलोमुनीले उक्त अवसरको भरपूर फाइदा उठाए। बाउडोइन स्टेडियममा घरेलु टोलीले पहिलो हाफको अतिरिक्त समयमा बराबरी खेल गोल फर्कायो। टिमोथी कास्टग्नेले क्रसमा लेस ओपन्डेको गोल गर्दै घरेलु टोलीका लागि पुनरागमनको प्रयास गरेका थिए। असिस्टेन्ट रेफ्रीले ओपन्डेलाई अफसाइड करार गरेपछि VAR परीक्षणको उनले निर्णयलाई खारेज गर्दै गोलको मान्यता दियो। तर 62औं मिनेटमा कोलोमुनीले दोस्रो गोल थपेपछि घरेलु समर्थक माझ बेल्जियम स्तब्ध भयो। 76औं मिनेटमा अरेलिन चोमेनी दोस्रो पहेँलो कार्डमा मैदान छाड्न बाध्य भएपछि फ्रान्स 10 खेलाडीमा सीमित भयो। तर त्यसले खेलको नतिजामा भने कुनै प्रभाव पारेन। लिग ए ग्रुप 2 को अर्को खेलमा इटलीले इजरायललाई 4-1 ले सहजै पराजित गर्यो। यससँगै यस मुहामा अपराजित रहँदै 4 खेलमा 10 अङ्कसहित शीर्ष स्थानमा छ। समान खेल 9 अङ्क रहेको फ्रान्स र 4 अङ्क जोडेको बेल्जियम क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। अङ्कविहीन इजरायल पुछारमा छ।
नेसन्स लिगकै अर्को खेलमा स्टटगार्टका जेमी लेबेलिङले आफ्नो अन्तर्राष्ट्रिय डेब्यू खेलमा गोल गरेपछि जर्मनीले नेदरल्यान्ड्सलाई 1-0ले पराजित गरेको छ। म्युनिकमा डच टोली विरुद्ध कठिन जित हात पारेसँगै जर्मनीले नेसन्स लिगको क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्न भने सफल भयो। अन्तर्राष्ट्रिय करियरको सुरुवातमै लेबेलिङले डिफ्लेक्ट भएको बलमा डच किपर बाट भरब्रुग्रेनलाई बिट गरे पनि उनी अफसाइड रहे। जुलियन नागल्स म्यानको टोलीले थप सशक्त प्रयास गरे पनि डेडलक तोड्न 64 मिनटसम्म प्रतीक्षा गर्नु पर्यो। दोस्रो हाफमा लेभलिङले गरेको डेब्यू गोल नै जर्मनीको जितका लागि पर्याप्त भयो। यस लिग ए ग्रुप 3मा जर्मनीले 5 खेलबाट 10 अङ्क जोडेको छ। दोस्रो र तेस्रो स्थानमा रहेका नेदरल्यान्ड्स र हङ्गेरीको 5-5 अङ्क रहेको छ। यस्तै समूहको अर्को खेलमा हङ्गेरीले बोस्निया एन्ड हर्जगोभिनालाई 2-0ले हराएको छ। हातमा तलवार खुँडा बोकेर पञ्चे बाजाको तालमा नाचिन्छ सराय नाच। एकादशीदेखि कोजागत पूर्णिमासम्म यो नाच नाचिन्छ। शक्तिकी प्रतीक देवीलाई खुसी पार्न प्युठानमा हरेक वर्ष देवी मन्दिरहरूमा यो नाच देखाइन्छ। हातमा तलवार, घोडा र खुँडा र हतियार प्रदर्शनसहित नाचिने नाचले देवी खुसी हुने विश्वास छ। जाँदा जाँदै यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
हातमा तरबार, खुँडा बोकेर पञ्चबाजाको तालमा नाचिन्छ सराय नाच। दशैंको दिनदेखि कोजाग्रत पूर्णिमासम्म यो नाच नाचिन्छ। शक्तिकी प्रतीक देवीलाई खुसी पार्न प्युठानमा हरेक वर्ष देवी मन्दिरहरूमा यो नाच देखाइन्छ। हातमा तरबार, खुँडा र हतियार प्रदर्शनसहित नाचिने नाचले देवी खुसी हुने धार्मिक विश्वास छ।
खड्क, खुँडा, त्रिशुल हतियारहरू लिएर देवीको सम्झनामा चाहिँ नाच्ने गरिन्छ। यो परापूर्वकालदेखि गर्दै आएको चलन हो।
सराय नाच प्युठानको ओखरकोट, तुसाराकोट, बिजुलीकोट, बाङ्गे मरौटकोट, बाँदीकोटको गणिकाकोट लगायतका दर्जनौं कोट घर तथा शक्तिपीठहरूमा देखाइन्छ। यसका अलावा अर्घाखाँचीको अर्घा, सन्धिखर्क, खाँचीकोट, गोखुङ्गा, हंसपुर, ढाकाबाङ, जुकेना, मैदान लगायत गुल्मी र पाल्पा तथा कपिलवस्तु र रूपन्देहीमा समेत नाचिन्छ। अर्घाखाँचीको अर्घा भगवती मन्दिरमा नाचिने नाच सबैभन्दा चर्चित छ।
परमपुर्खादेखि नाच्दै बाजागाजा सहित हातमा खोडा लिएर भाइमा भाइ चाहिँ जोडिएर कुममा कुम जोडिएर नाच्दै आएको नाच हामी नाचिरहेका छौँ।
विभिन्न देवी भगवती मन्दिरमा नाचिने सराय नाच संरक्षण गर्नका लागि हामी सम्पूर्ण एकजुट भएर लागिरहेका छौँ।
यो नाचको प्रचलन कहिलेदेखि चलेको हो भन्ने यकिनका साथ भन्न सकिँदैन। आफ्नो क्षेत्रको पहिचान बोकेको सराय नाच संरक्षण र प्रवर्धनमा यहाँका युवा पुस्ता लागि परेका छन्। स्थानीय तह जनप्रतिनिधिले पनि सराय नाच प्रवर्धनमा चासो देखाउँदा यो नाच थप परिष्कृत हुँदै गएको छ। कान्तिपुर समाचारका लागि अर्घाखाँची सहकर्मी रुद्रमणि भूषालको साथमा शमशेर विक्रम जीसी, प्युठान।